पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेग्वंजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरुद्वारा जेठ 6 गते शपथ तथा पदभार कार्यक्रममा व्यक्त भएका मन्तव्य अंश तपाईमाझ प्रस्तुत गर्नेछौं। 2079 साल वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा भक्तपुर नगरको हरेक ठाउँबाट नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले विजय हासिल गरे पश्चात जेठ 6 गते एक कार्यक्रमबीच नवनिर्वाचित जनप्रतिनिधिहरूद्वारा शपथ तथा पदभार ग्रहण गरिएको थियो। 2074 सालको स्थानीय निर्वाचनमा पनि भक्तपुर नगरमा नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरूले 100% विजय हासिल गरेका थिए। जनप्रतिनिधिहरूले आफ्नो कार्यभार सम्हालेसँगै नगर र नगरवासीहरूको हितमा विभिन्न कार्य एवं गतिविधिहरू अघि सार्दै आएका छन्। वडागत रूपमा नगरको सरसफाई, वातावरण संरक्षण, शिक्षा, स्वास्थ्य र खेलकुद विकास, सम्पदा पुनर्निर्माण, जीर्णोद्धार एवं संरक्षण, भौतिक पूर्वाधार निर्माण, आवास आयोजना, कृषि विकास, बजार व्यवस्थापन, युवा तथा महिला लक्षित तालिम आदि जस्ता विभिन्न क्षेत्रमा भक्तपुर नगरपालिकाले आफ्नो कार्य अवधिभर महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नगरवासीहरूप्रतिको प्रतिबद्धता र कर्तव्य निष्ठाको प्रतिफल स्वरूप नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले जनताको विश्वास र भरोसा जित्न सफल भएका छन्। जस अनुरूप गत वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा जनताले नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेद्वारहरूलाई पुनः जित दिलाएको छ। उक्त नवनिर्वाचित जनप्रतिनिधिहरूद्वारा जेठ 6 गते शुक्रबार शपथ तथा पदभार ग्रहण गरिएको थियो। उक्त कार्यक्रमबीच नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्नुहुँदै भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले पार्टीको घोषणापत्र बमोजिम नगर र नगरवासीहरूको हितमा काम गर्न सफल हुने कुरामा विश्वास व्यक्त गर्नुभयो। यससँगै देशको अर्थतन्त्र बलियो बनाउन सरकार सरिक रहनुपर्ने विचार प्रस्तुत गर्नुहुँदै सांसद सुवालले जनप्रतिनिधिहरू आफ्नो कर्तव्यप्रति प्रतिबद्ध रहनुपर्ने र जनताको भावनाको सम्मान गर्नुपर्ने मनसाय व्यक्त गर्नुभयो।
र हामीले यो नगरपालिकामा हाम्रो अनुभव धेरै पुरानो छ। हाम्रा अग्रजहरू तत्कालीन नगरपालिका, नगर पञ्चायतलाई उपयोग गर्दै 19-20 सालदेखि लगातार हामी यो क्षेत्रमा छौँ र हाम्रो पार्टीले जनप्रतिनिधि हुनु भनेको एम्बुलेन्स र दमकल जस्तै हो, एकछिन पनि ढिलो गर्न नहुने जनताको सेवामा। त्यसकारण हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले आफूलाई एम्बुलेन्स र दमकल जस्तै जनताप्रति जिम्मेवार देखाउनु हुनेछ। र अहिले हामीले अखबार पढ्यौँ भने, दैनिक सञ्चार माध्यमहरू हेऱ्यौँ भने खबरहरू प्रकाशित भइरहेको छ। नगरपालिका र गाउँपालिकाहरूको फोहोर मैला समेत व्यवस्थापन नभइरहेको आजको समाचार पत्र र अखबारहरूमा पनि प्रकाशित छ। र खानेपानीको पनि समस्या छ। अब मेलम्चीको कुरा हामीले 25-30 वर्ष अगाडि सुन्यौँ, मेलम्ची आउँछ आउँछ भनेर, अझै आएको छैन। र यो खरबौँ हाम्रो ऋण छ मेलम्चीको लागि। हामीले कति पानीको महसुल तिर्नुपर्ने हो, पानी आएपछि त्यो पनि टुङ्गो छैन।
मेलम्चीवासीले के आवाज राख्ने हो, हाम्रो पानी कहाँ गयो भनेर के आवाज उठाउने हो, त्यो पनि अझै स्पष्ट भएको छैन। त्यसकारण हामीले सरकारलाई स्थानीय पानीका मुहान र स्रोतहरूलाई नै संरक्षण गर्नुपर्छ भनेर हामीले धेरै अगाडिदेखि सुझाव दिँदै आएका हौँ र त्यो कार्यान्वयन भइरहेको छैन। र साथसाथै देशको सन्तुलित विकास नहुँदा काठमाडौँ उपत्यकामा बसाइसराई बढ्दो छ र काठमाडौँ विश्वकै पहिलो प्रदूषित ठाउँ बनेर आयो। प्रदूषणले के हुन्छ हामीलाई सबैलाई थाहा छ। प्रदूषणले मुटुको रोग बढ्छ, फोक्सोको रोगी बढ्छ, किडनीको रोगीहरू बढ्छ। त्यसकारण प्रदूषण घटाउनुपर्छ भनेर हामीले उठाएका छौँ। यो स्वास्थ्यसँग जानकारहरूकै भनाइ हो, यो हाम्रो मात्र भनाइ होइन। अब मतपत्र गणना, मतगणनामा हामी जाली राखेर गर्नु पर्यो, किन मतपत्रै चपाइदियो गणना गर्दा भन्ने आयो। अब यस्तो स्थिति छ। र त्यसपछि जालीभित्रबाट हात छिराएर च्यातिदियो यो पालि फेरि ओखलढुङ्गामा। त्यसकारण राजनीतिक पार्टीमा इमान्दारितै भएन। विशेष गरी यो आचार संहिता उल्लङ्घन मैले अघि यहाँहरूसँग राखेँ, धेरै स्थान जितेको, सिंहदरबार कब्जा गरेको, धेरै पालिका जितेको, जनताको सेवा गर्ने भन्नेका पार्टीहरूको यो आचार संहिता उल्लङ्घन गर्ने, निर्वाचनमा मतपत्र च्यात्ने चपाउने यो जुन भयो यो चाहिँ ठिक छैन। यसलाई हामीले रोक्नुपर्छ र हामी ती पार्टीहरूलाई खबरदारी गर्न चाहन्छौँ, त्यस्तो गर्ने होइन। निर्वाचन प्रजातान्त्रिक अभ्यास गर, जनतालाई घोषणापत्रबाट शिक्षित गर भन्ने फेरि पनि हामी भन्न चाहन्छौँ। र साथसाथै अब जनप्रतिनिधि बन्ने उद्योगी र व्यापारीमा लगानी गर्ने होइन, यो त इमान्दारीपूर्वक देश र जनताको सेवा गर्ने हो भन्ने हाम्रो यो प्रतिबद्धता हो र सबै राजनीतिक पार्टीहरूले यसैलाई अगाडि बढाउनुपर्छ। र विकासको कुरा भौतिक विकास सँगसँगै सांस्कृतिक विकास आवश्यक छ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, यो बजेटमा पनि छलफल हुँदा हिजो अस्ति समाजवादको कुरा संविधानमा छ, खोइ समाजवाद सिद्धान्त र प्राथमिकतामा खोइ भन्ने कुरा हो। अब हाम्रा सरकारमा जाने पार्टीहरूको भनाइ नै के छ, पहिला पुँजीवादको विकास गर्ने अनि त्यसपछि समाजवादमा जाने। अब पुँजीवादको विकास गर्ने भनेर के भयो त भन्दाखेरि सबै कार्यकर्ताहरू उपभोक्ता समितिमा बस्दा पनि खानुपर्ने, ठेकादार भएर पनि खानुपर्ने, हिसाब मिलान गरेर खानुपर्ने, लुटपाट बढ्यो, भ्रष्टाचार बढ्यो। त्यसकारण हामीले सरकारमा जाने पार्टीहरूलाई भन्यो, तपाईँहरूको यो समाजवाद बिग्रियो, मिलेन। समाजवादको त राज्यको स्वामित्वमा उत्पादन गर्ने र जनतालाई वितरण गर्ने हो समाजवादको अर्थ, राज्यको स्वामित्वमा। अहिले त सरकारमा जाने पार्टीहरूले कार्यकर्ताहरू पुँजीपति बनेको रूपमा लोभ लालच बढ्यो, त्यसले गर्दा जनतालाई दुःख भयो र यो देशको समस्या समाधान हुँदैन भनेर हामीले भनिरहेका छौँ। र साथसाथै सांस्कृतिक विकास भनेको उपभोक्ता समितिमा बसेर पैसा नखाने, ठेक्कापट्टामा पैसा नखाने, कमिसन नखाने र सबैलाई इमान्दारीपूर्वक काम गर्न दिने हो। त्यो भावना हामीले विकास गर्न दिनुपर्छ भन्ने हामीले यो राजनीतिक पार्टी, सरकारमा गएका राजनीतिक पार्टीहरूलाई हामीले भनिरहेका छौँ। र अन्तमा म एकपटक फेरि यहाँहरू सबैलाई नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनु भएकोमा पुनः एकपटक पार्टीको तर्फबाट धन्यवाद दिँदै हाम्रा निर्वाचित प्रतिनिधिहरू घोषणापत्र अनुसार अगाडि बढ्न सफल हुनेछ भन्ने बधाई दिन चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या हेग्वंजू। श्रोता, हामी मन्तव्य विशेष प्रस्तुतिमा छौं। जेठ 6 गते भएको शपथ तथा पदभार ग्रहण कार्यक्रममा भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख सुनिल प्रजापतिले निर्वाचनमा अत्यधिक बहुमतका साथ विजयी गराउन सहयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूमा धन्यवाद ज्ञापन गर्नुभयो। जनप्रतिनिधिहरू सबैको साझा व्यक्तित्व भएको विचार राख्नुहुँदै प्रमुख प्रजापतिले कुनै आग्रह र पूर्वाग्रह नराखी कानून बमोजिम छिटो र छरितो रूपमा काम सम्पन्न गर्ने विश्वास दिलाउनुभयो। यससँगै पहिलो कार्यकालमा अधुरा रहेका कामहरू यस कार्यकालमा पूरा गर्ने वचनबद्धता व्यक्त गर्नुहुँदै प्रमुख प्रजापतिले पार्टीको घोषणापत्र अनुसार काम गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो।
सबभन्दा पहिले नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक मत दिएर विजय गराउनु भएकोमा हामी तमाम निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादनका साथसाथै धन्यवाद दिन चाहन्छु। 2079 साल वैशाख 30 गते सम्पन्न निर्वाचनमा नेपाल मजदुर किसान पार्टीलाई अत्यधिक मत दिएर सबै उम्मेदवारहरूलाई विजयी गराउनु भएको छ। निर्वाचनको क्रममा यहाँ शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नको निम्ति निर्वाचनको निम्ति सम्पूर्ण काम गर्नुहुने विशेष गरिकन मुख्य निर्वाचन अधिकृतज्यू, अहोरात्र खट्नुभएका सुरक्षाकर्मी साथीहरू र कर्मचारी साथीहरू, साथसाथै वडा वडामा आफ्नो व्यक्तिगत स्वार्थलाई परवाह नगरिकन यो निर्वाचनलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर खट्नुभएका तमाम स्वयंसेवक साथीहरूलाई पनि हामी सम्पूर्ण निर्वाचित साथीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजभन्दा ठिक 5 वर्ष अघि यही प्राङ्गणमा हामीले नगरपालिकाको जिम्मेवारी वहन गरेका थियौँ, शपथ खाएका थियौँ। त्यस बेला यहाँहरू समक्ष गरेको बाचाहरू, प्रतिबद्धताहरू हामीले आफ्नो क्षमताले भ्याएसम्म यहाँका विशेषज्ञ साथीहरू, यहाँका जनसमुदायसँग निरन्तर छलफल गर्दै सम्पन्न गर्न सकेका छौँ। र निर्वाचनको बेला नेपाल मजदुर किसान पार्टीले जारी गरेको घोषणापत्रलाई अक्षरशः पालना गर्ने प्रयास गर्दै 5 वर्षसम्म हामीले काम गर्यौँ। सकेसम्म एक एक गरी हामीले पुरा गर्ने कोसिस गर्यौँ। आज फेरि दोस्रो कार्यकालको निम्ति हामीले शपथ लिइरहेका छौँ। हामी यस अर्थमा अत्यन्त खुसी छौँ। नेपाल मजदुर किसान पार्टी प्रति जनताको अगाध माया छ, प्रेम छ, सद्भाव छ भन्ने कुरा यो निर्वाचनले थप पुष्टि गरेको छ। जनताको त्यो विश्वासलाई कायम राख्ने मात्रै होइन, अझ त्यो विश्वासलाई उचाइमा पुर्याउन हाम्रो निर्वाचित टिम अगाडि बढ्ने म विश्वास दिलाउन चाहन्छु। सांस्कृतिक नगर, नाचगानको राजधानी, जीवित सङ्ग्रहालयको उपमा पाएको यो भक्तपुर नगर र अझ यसलाई ज्ञान विज्ञानको केन्द्र बनाउने र सांस्कृतिक नगर घोषणा गराउने काममा यो नगरपालिका हामी सम्पूर्ण जनप्रतिनिधिहरू निरन्तर लागिरहनेछौँ। पहिलो कार्यकाल सम्हाल्दै गर्दा नयाँ संविधान भर्खर सुरुवातीको चरणमा थियो। सङ्घीयता कार्यान्वयनको चुनौती थियो। 72 सालको भूकम्पले छेदविच्छेद सहर पुनर्निर्माणका चुनौतीहरू हाम्रो सामु थिए। विभिन्न विषयका विशेषज्ञहरू र यहाँका जनसमुदायसँग पटक पटक छलफल गर्दै हामीले सम्भव सबै कामहरू पुरा गर्यौँ। पहिलो कार्यकालमा कानुनी अप्ठ्याराहरू, प्राविधिक समस्याहरू र आर्थिक कारणले सम्भव नभएका बाहेक हामीले धेरै कामहरू गर्न सफल भयौँ।
त्यस बेला सम्पन्न हुन नसकेका अधुरा कामहरू हाम्रा सामु छन्। भाग्य पोखरी, एकालक्ष्मी मठ, लक्ष्मी नरसिंह मन्दिर, खोप अस्पतालको भवन सम्पन्न गर्ने काम अबको यो कार्यकालमा पुरा गर्नेछौँ। र पार्टीले यो 5 वर्ष कार्यकालको निम्ति नयाँ घोषणापत्र जारी गरेको छ। त्यो घोषणापत्रलाई आधार बनाउँदै यहाँहरूसँग विगतका दिनहरूमा जस्तै छलफल गर्दै हामीले तपाईहरूलाई दिएको वचन अब 5 वर्षपछि यसरी नै मञ्चमा उभिँदा हामीले सबै कुरा पुरा गऱ्यौँ भनेर भन्न सक्ने गरिकन हामीले काम गर्नेछौँ। यही प्रतिबद्धता तपाईँहरू समक्ष जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, जनताको सेवा गर्नेदेखि बाहेक हामी जनप्रतिनिधिहरूको कुनै छुट्टै स्वार्थ छैन। निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने भावना भएका हजारौँ यहाँहरू जस्ता राजनैतिक कार्यकर्ताहरू र यहाँका जनताको त्याग र तपस्या र परिश्रमको फलस्वरूप भक्तपुर आजको स्थितिमा आउन सम्भव भएको हो। शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण जस्ता जनताका आधारभूत विषयहरूमा आमूल परिवर्तन ल्याउन प्रत्यक्ष र अप्रत्यक्ष धेरै असङ्ख्य हातहरूको योगदान छ र ती सम्पूर्ण सहयोगी हातहरूलाई आजको यो दिनमा उच्च सम्मान व्यक्त गर्दै हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछु। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजोक्सियाले आजभन्दा 2 दशक अगाडि 59 सालमा 100 वर्षपछिको भक्तपुर किताब लेख्नु भएको छ। 50 वर्षपछिको नेपालको परिकल्पना गर्नुभएको छ। हो, हामी निर्वाचित भएर काम गर्दा त्यो पुस्तकमा लेखेका वाक्य वाक्यलाई हामीले ध्यान दियौँ। हाम्रा युवाहरूलाई कसरी विभिन्न भाषाका ज्ञाता बनाउने, हाम्रा यो नगरलाई कसरी मौलिक शैलीको नगरको रूपमा बचाइराख्ने, हाम्रो सम्पदालाई कसरी संरक्षण गर्ने, हाम्रा सडकहरूको सरसफाइ कसरी गर्ने, निरन्तर हामीले ध्यान दियौँ र त्यो सपना साकार पार्ने आधारहरू थोरै भए पनि यो 5 वर्ष कार्यकालमा तयार गऱ्यौँ। यसभन्दा अगाडि हाम्रा अग्रजहरूले गर्नुभएका कामलाई निरन्तरता दियौँ र यो कार्यकालमा फेरि पनि हाम्रो काँधमा जिम्मेवारी आएको छ। हामीले त्यसलाई क्रमशः पुरा गर्दै साँच्चै यो भक्तपुर संसारको लागि हेर्न लायक नगरको रूपमा विकास गर्ने र यो देशको एउटा सुन्दर नगरको रूपमा विकास गर्ने तपाईँहरू समक्ष त्यो पनि जानकारी गराउन चाहन्छु। स्थानीय सिप र प्रविधि हाम्रो मौलिकता हो। त्यसलाई जोगाइराख्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको कर्तव्य हो, जिम्मेवारी हो। र विकास निर्माणमा हामीले हाम्रो श्रमलाई प्रयोग गर्छौँ, सिप र प्रविधिलाई प्रयोग गर्छौँ। मौलिकतालाई जोगाइराख्न मौलिक सिप र प्रविधिलाई नै अगाडि बढाउँदै आत्मनिर्भरतालाई जोड दिने पनि यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्छौँ। र हामीसँग थुप्रै मूर्त र अमूर्त सम्पदाहरू छन्, त्यसको संरक्षण गर्दै जनतामा नागरिक भावनाको विकास गर्नमा पनि हामीले जोड दिनेछौँ। हाम्रो मौलिकतालाई जोगाउँदै भक्तपुरको पहिचानलाई अझ अगाडि बढाउने कोसिस गर्नेछौँ र यस अर्थमा हामी जनप्रतिनिधिहरू, यहाँका स्थानीय बुद्धिजीवी साथीहरू र सँगसँगै विभिन्न क्षेत्रमा सिप भएका यहाँका जनतासँग निरन्तर छलफल गर्दै हाम्रो भक्तपुरलाई राम्रो भक्तपुर, एउटा सबल भक्तपुर, हरेक क्षेत्रमा सक्षम भक्तपुर बन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ।
बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाईले स्थानीय तहको निर्वाचनमा भक्तपुर नगरपालिकाले हासिल गरेको सफलताबाट सिंगो देश जितेको अनुभव व्यक्त भएको बताउनुभयो। कार्यक्रममा सभासद गोसाईले भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले बितेका दिनहरूमा झैं अविचलित रूपमा जनताको सेवा गर्ने विश्वास प्रस्तुत गर्नुभयो।
यो गएको वैशाखको 30 गते हामीले आचार संहिताको पूर्ण पालना गर्दै प्रजातन्त्रको अत्यन्त उत्कृष्ट अभ्यास गर्यौं र नेपालको इतिहासमा र भनौँ देशमा एउटा नमुना हुने ढङ्गमा हामीले जनएकता प्रदर्शन गर्यौं, जनताको अभिमत जाहेर गर्यौं, जनताको एक मनको एकता कायम गर्यौं, देखायौं र साथसाथै जनता कति शक्तिशाली हुन्छन् र जनताको निर्णय कस्तो परिपक्व हुन्छ भन्ने एउटा उदाहरण सिङ्गो देशवासीलाई हामीले प्रदर्शन गर्यौं। यस अर्थमा हाम्रा जनप्रतिनिधिज्यूहरूलाई मात्र बधाई होइन, हाम्रा नगरवासीहरू, हाम्रा मतदाताहरू, हाम्रा शुभचिन्तकहरू सबैमा म हार्दिक आभार, कृतज्ञता एवं हार्दिक बधाई ज्ञापन गर्छु। त्यसैगरी हामीले लोकतन्त्रको एउटा नयाँ अभ्यास र गर्दा गर्दै नयाँ परिभाषा पनि स्थापित गर्यौं, नयाँ परिभाषा पनि हामी दिँदैछौँ। हामी केवल हाम्रा उम्मेदवारहरू निर्वाचन गरिरहेका छैनौँ, उम्मेदवारहरू उहाँहरू मात्र जितिराख्नु भएको छैन, उहाँहरू सँगसँगै यहाँ विचार जितिरहेको छ, नयाँ सोच जितिरहेको छ र साथसाथै जनता स्वयं जितेका छन् र सिङ्गो देश जितेको हामी अनुभव गरिरहेका छौँ र विभिन्न ठाउँबाट आइरहेका सन्देशहरू, बधाईहरू र शुभकामनाले हामीले केवल नगर जितिरहेका छैनौँ, केवल हामीले एउटा केही व्यक्तिलाई जिताइरहेका छैनौँ, एउटा नयाँ विचार, नयाँ उद्देश्य, नयाँ सोच हामीले जिताइरहेका छौँ। त्यस अर्थमा हामी सबैले यसमा गौरव गर्न लायक छ, हामी त्यो गौरवका भागीदारहरू हौँ भन्ने मलाई लाग्छ। साथसाथै अब हामीले 5 वर्षको नयाँ यात्रा तय गरिसकेका छौँ। आज यो प्रारम्भको 0 माइल भनौँ आज सुरु भयो, यात्रा सुरु भयो। 5 वर्ष हाम्रा जनप्रतिनिधिज्यूहरूले निर्वाचित हरेकले थकाइको अनुभव नगरिकन पार्टीको सिद्धान्त, नीति नियममा बस्नु भएर उहाँहरूले अहोरात्र हिजोका दिनमा झैँ सेवा गर्नुहुनेछ र एउटा भनौँ परिणाम हिजो हामीले जसरी देख्यौँ सारा देशवासीले अनुभव गर्न मिल्ने ढङ्गको परिणाम त्यो गन्तव्यतर्फ हामी सबै अहोरात्र खट्नेछौँ, यात्रा हामीले थाल्नेछौँ र यात्राको क्रममा हामी कोही कसैले पनि अलिकति पनि विचलित नभइकन, अलिकति पनि थकाइको अनुभव नगरिकन हामी अहोरात्र यात्रामा अगाडि बढ्नेछौँ। साथसाथै हामीले लामो समयदेखि विभिन्न क्षेत्रमा हामीले काम गर्यौँ र अझै पनि केही क्षेत्र हाम्रा त्यो सिलसिला अझ जारी राख्न आवश्यक छ र त्यसमा शिक्षा, स्वास्थ्य, सम्पदा, सरसफाई र सचेतना, नागरिक क्षेत्रको सचेतना, संस्कृति, सभ्यता र सुरक्षा, यी क्षेत्रमा अझ हामीले सुझबुझका साथ हामीले काम गर्नेछौँ, हाम्रो यो टिमले काम गर्नेछ भन्ने बारेमा हामी एकदमै विश्वस्त छौँ र त्यसमा हाम्रो प्रष्ट विचारका साथ, तयारीका साथ हामी अगाडि बढ्नेछौँ भन्ने बारेमा हामी ढुक्क छौँ। साथसाथै यो 5 वर्षको यात्रा अगाडि बढाउनको निम्ति धेरै अरू पक्षहरू आवश्यक होलान्। त्यसमा महत्त्वपूर्ण कुरा भनेको हाम्रो सिद्धान्त हो, हाम्रो सोच हो। त्यसकारण यो सिद्धान्त र हामीलाई दिइरहेको सोच र हाम्रो पार्टी नेतृत्व, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यूले जसरी नयाँ पुस्तालाई ग्रुमिङ गर्नुभयो, हुर्काउनु भयो, तयारी गर्नुभयो, मार्गनिर्देश गरिराख्नु भएको छ र त्यो हामीसँग एक खालको बेजोड अनुभव र भनौँ एक खालको हामीसँग ऊर्जा जुन छ, सैद्धान्तिक पक्ष छ, त्यसलाई पनि साक्षी राखेर हामी अगाडि बढौँ। सिद्धान्तमा चुक हुनु भनेको हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभयो चाहिँ हिमालयबाट चिप्ले, हिमालयमा चिप्लेटी खेल्नु सरह हुनेछ। त्यसकारण महत्त्वपूर्ण कुरा सिद्धान्त हो, विचार हो। आज देशमा परिणामहरू आइरहँदा सिद्धान्त आवश्यक छैन, सोच आवश्यक छैन, विचार आवश्यक छैन, विकास भए पुग्छ भन्ने खालको एउटा माहौल तयार हुँदैछ। तर अझै हामी अडिग हौँ। सिद्धान्त आवश्यक छ, सोच आवश्यक छ, सेवाभाव आवश्यक छ। त्यो बिनाको विकास अधुरो हुन्छ, अपुरो हुन्छ। यस विषयमा हामी प्रष्ट हौँ। साथसाथै अर्को महत्त्वपूर्ण भावना विचार भनेको हाम्रो पार्टीले अगाडि बढाइराखेको माओ सेतुङ विचार सहित जनताको निस्वार्थपूर्वक सेवा गर्ने, सेवा भावलाई गुरु मन्त्र ठान्ने जुन किसिमको अभ्यास हाम्रा 50 वर्ष अगाडिदेखिका जनप्रतिनिधिहरूले उजागर गर्नुभयो, प्रस्तुत गर्नुभयो, त्यो सेवा भाव, निस्वार्थ भावलाई पनि हर हमेसा हरदम 24 घण्टा हामीले मनमा राखेर काम गरौँ। त्यसरी गरिसकेपछि हामी अगाडि बढ्नलाई कुनै पनि शक्तिले छेक्न रोक्न सक्ने छैन। साथसाथै पाइला पाइलामा समीक्षा गर्ने सिंहावलोकन भनिन्छ। पाइला पाइलामा व्यक्तिगत रूपमा, वडागत रूपमा र संस्थागत रूपमा हामीले समीक्षा गरेर, आत्मसमीक्षा गरेर अगाडि बढ्न सकेको खण्डमा अझ हामीले जनताको मन जित्न सक्नेछौँ। सेवा ठाउँमा पुग्नेछ, सेवा अन्यत्र पर्ने छैन। यस विषयमा पनि अलिकति मनमा राखौँ। साथसाथै नयाँ पुस्ताको चाहना समयको बन्दोबस्त, समयको म्यानेजमेन्ट हो। साथसाथै त्यसकारण हरेक सेवा ठिकै छ, यदि हामीले समयको बन्दोबस्त व्यवस्थापन गर्न जानेनौँ, कर्मचारीको क्षेत्रबाट, संस्थाको क्षेत्रबाट, वडाको क्षेत्रबाट भए फेरि अर्को समस्या आउने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। त्यसकारण समयलाई ध्यान दिउँ, साथसाथै जनताको सन्तुष्टिलाई हामीले ध्यान दिउँ। र महत्त्वपूर्ण कुरा यसमा नगरको सौन्दर्य पक्षलाई ब्युटिफिकेसन अफ the city भनौँ, नगरको सौन्दर्य, सुन्दर नगरीको हामीले जसरी कल्पना गरिरहेका छौँ, सुन्दर सुन्दर बनाउने अथवा भनौँ नगरको सौन्दर्यको विषयमा हामीले ध्यान दिन सकेको खण्डमा अझ हामीले ध्यान दिइरहेका छौँ, अझ त्यसमा विशेष ध्यान दिन सकेको खण्डमा सारा संसारले हामीलाई हेरिरहेको अवस्था छ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेग्वंजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरुद्वारा जेठ 6 गते शपथ तथा पदभार कार्यक्रममा व्यक्त भएका मन्तव्य अंश तपाईमाझ प्रस्तुत गर्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना व जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी र श्रीराम काशीस्वालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता संध्या हेग्वंजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।